नमस्कार, सिस्टम चेकमा स्वागत गर्दछु म सुमन ढुङ्गाना। दर्शकवृन्द, सरकार पर्यटन वर्ष 2020 को भव्य तयारी गरिरहेको बिगुल फुकिरहेको छ। देशका विभिन्न पर्यटकीय गन्तव्यको प्रचारमा पनि लागेको छ सरकार। सबैभन्दा बढी प्रचार गरेको छ विश्वको सर्वोच्च शिखर सगरमाथाको। हो, यो सबै देख्दा र सुन्दा वाह भन्न त मन लाग्छ, तर सगरमाथाको अर्को पाटो देख्नुभयो भने धिक्कार लागेर आउनेछ। के हो त्यो अर्को पाटो र सगरमाथाको बिलौना हेर्नुहोस्। विश्वको सर्वोच्च शिखर सगरमाथा, जसलाई देख्न समेत मानिस लालायित हुन्छन्, झन् त्यसको आरोहण त सबैभन्दा ठुलो जित हो जिन्दगीको।
पहिलो खुसी पनि भन्नुपर्छ त्यसलाई, किनभने त्यहाँबाट चाहिँ यति यस्तो चिज हुन्छ कि वरिपरि हेऱ्यो भने सबै तल घामहरू जुनहरू त सबै तलबाट माथि आउने, अनि सबै हिमालहरू त यत्रो यत्रो जुन यो हाम्रो अहिले यो भुइँ देखेको ढुङ्गाहरू हो त्यस्तै देखिन्छ त्यहाँबाट त ए टु जेड तल तल सबै हिमालहरू त त्यहाँबाट।
हजुर, वा, टप अफ the world हो नि त, धरतीको शिर, त्यो भएकोले त्यो देखिनु स्वाभाविक हो।
हजुर हजुर, अनि तलबाट तल हेर्नुपर्ने सबै हिमालय हेर्दा त तल पो हेर्नुपर्ने, त्योभन्दा माथि त केही छैन, आकाशभन्दा केही पनि छैन।
हजुर,
अनि तल सबै अनि यत्रो पाको पुको त्यो डाँडा सानसानो।
सगरमाथा देख्न वर्षेनी ठुलो सङ्ख्यामा पर्यटक नेपाल आउँछन् र सयौं सङ्ख्यामा पर्यटकहरू आरोहणकै लागि पनि आउँछन्। सन् 1953 मे 29मा सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथामा पहिलो मानव पाइला राखेका थिए। त्यस यता सन् 2017सम्म आइपुग्दा 5304 पुरुष र 356 महिलाले सगरमाथाको चुचुरो चुमेको विवरण पर्यटन विभागसँग छ। सगरमाथा चढेर मात्र 35वटा वर्ल्ड रेकर्ड कायम भइसकेका छन्। सरकारले सगरमाथा आरोहण अनुमतिका लागि विदेशीसँग प्रति व्यक्ति 11,000 अमेरिकी डलर र नेपालीसँग 75,000 रुपैयाँ दस्तुर उठाउँछ। सगरमाथा आरोहणबाट कति रकम सङ्कलन भयो त्यो सजिलै अनुमान गर्न सकिन्छ, तर यतिमा मात्र सीमित छैन सगरमाथाको वास्तविकता। यो त तपाई हामीले बुझेको सगरमाथा हो, तर सगरमाथा क्षेत्रको नाजुक स्थिति हेर्ने हो भने जो कोहीको मन अमिलो हुन्छ। प्रावधान हेर्ने हो भने हिमाल आरोहण गर्दा आरोहीले प्रयोग गरेका सामग्री, निस्कने फोहोर र यतिसम्म कि शौच समेत लिएर फर्किनुपर्छ। आरोहणका क्रममा कसैको निधन भयो भने ट्रेकिङ कम्पनीले शव ल्याउनुपर्छ, तर यी दृश्य हेर्नुहोस्, प्रावधान अनुसार भएको छैन। सगरमाथा क्षेत्रमा फोहोरको डङ्गुर छ र आरोहणका क्रममा निधन भएकाहरूको शव छरपष्ट छ। 8 पटक सगरमाथा आरोहण गरिसकेका गेल्जे शेर्पा भन्छन्, सगरमाथा त बिरामी छ।
सगरमाथा सन्चै छ भन्नु मिल्दैन, सगरमाथा अलि बिरामी भनौँ न। सगरमाथा फोहोर हुनुको कारण चाहिँ अब त्यहाँ चाहिँ विभिन्न अब के अरे ट्रेकिङ एसोसिएसनहरूबाट जानुभएको चाहिँ हाम्रो व्यवसायी साथीहरूले अब क्लाइम्बर साथीहरूले चाहिँ अब होइन सकेसम्म चाहिँ उहाँहरूले ल्याइ नै रहेछ, त्यसरी फोहोर गर्ने भन्ने चाहिँ होइन। हाम्रो 7900 मिटरमा चाहिँ लास्ट क्याम्प हुन्छ। अब त्यो माथि जाने क्रममा अब विभिन्न कारणले चाहिँ विदेशी अथवा नेपाली पनि कहिलेकाहीँ अब त्यहाँ चाहिँ अप्ठ्यारो परेको छ। अप्ठ्यारो मात्रै नभएर कति विदेशी साथीहरूको चाहिँ डेड बडी पनि स्टिल अझै त्यहीँ छ। अब यो चाहिँ एकचोटि चाहिँ हाम्रो चाहिँ सम्बन्धित निकायले नै पहल गरेर त्यो डेड बडीहरूलाई चाहिँ तल ल्याउनुपर्छ जस्तो लाग्छ। यो पहिलो दायित्व चाहिँ कम्पनीको नै, हजुर, व्यवसायको नै पहिलो दायित्व हुन्छ। अब उसको कम्पनीमा त्यहाँ चाहिँ जोइन भएर गइसकेपछि अब समेट पुगेर उसलाई सेफली तल ल्याउनु अब त्यो उहाँहरूको जिम्मा हो। उहाँहरूले के भनेर चाहिँ क्लाइन्ट्सलाई चाहिँ त्यहाँसम्म पुर्याइसकेपछि अब केही अचानक अब त्यो खालको घटनाहरू त अब माउन्टेनमा त भन्नु सकिन्न, कहिले कतिखेर के हुन्छ होइन।
केही कम्पनी र केही आरोहीले त नियमको पालना गरेका होलान्, तर त्यहाँको अवस्था देख्दा अधिकांशले फोहोर सगरमाथामा नै छाडेको बुझ्न सकिन्छ। सगरमाथामा फोहोर यति धेरै भइसक्यो कि त्यो पुरै सफा गर्न एक दुईजना लाग्दैमा सम्भव छैन।
माथि साउथ कोलबाट गुरु हजुर सहितको भारीसँग उहाँ बेस क्याम्प आइपुग्नु भएको छ। 7वटा सिलिन्डर, 2टा आइस एक्स, 2टा स्लिपिङ ब्याग, 2टा हेलमेट सहित उहाँ भर्खर भर्खर यहाँनिर अवतरण हुनुभएको छ बेस क्याम्पमा। सिएम सर, एकदम बधाई छ है तपाईँलाई। कस्तो फिल भइरहेछ अहिले हजुरलाई माथि एभरेस्ट समिट गरेर चाहिँ अहिले यहाँ बेस क्याम्पमा झर्दाखेरि?
अहिले एकदमै आनन्द फिल भइरहेछ। म त एकदम यस्तो कठिनाइ पार गरेर आउनुपर्छ। अनि यो म त यस्तो स्टिप बाटो हुन्छ, यो यति बोकेर पुरा डोरीमा ह्याङ्गिङ भएर झुन्डेर आउनुपर्छ। ठुला जोखिम
कति किलो जति छ अहिले यो तपाईँको भारी?
40-45 पुग्छ होला।
40-45।
हजुर।
यो गम्भीर विषयमा सबैभन्दा बढी जिम्मेवार ट्रेकिङ कम्पनी हुन् र आरोही हुन्। अनि सरकारी निकायमा पर्यटन विभाग र वातावरण विभागले काम गर्नुपर्ने हो। ट्रेकिङ कम्पनी पैसा कमाउन तल्लीन छन्, पर्यटन विभाग दस्तुर लिँदै अनुमति दिन मात्र व्यस्त छ र वातावरण विभाग के गर्दैछ पत्तो छैन। सगरमाथामा आरोहणका बेला सरकारी कर्मचारी पनि कम्तीमा आधार शिविरसम्म पुग्नुपर्ने हो, तर उनीहरूको उपस्थिति छैन त्यहाँ। नेपाली आरोहीका लागि त यो सामान्य लाग्ला, तर विदेशी आरोहीले सगरमाथाको यो बिजोग देख्दा उनीहरूको मनमा के खेल्ला र आफ्नो देश फर्कँदा कस्तो सन्देश लिएर जालान्, यो कुरा गम्भीर प्रश्न बनेको छ।
फोहोर थुप्रिँदै गयो भने त अब यो एकदम गाह्रो कुरा हो। जस्तै अब विदेशीहरू त्यहाँ त वर्ल्डको विदेशी पाहुना साथीहरू आउनुहुन्छ, उहाँहरूको नजरमा पनि अब हामी नराम्रो देखिन्छ होइन। अब हामी नराम्रो देख्नु भनेको हाम्रो नेपाल सरकार नै नराम्रो देख्नु हो र हाम्रो व्यवसाय व्यवस्थापन गर्नु नसक्नु व्यवसायको पनि कमजोरी हो र त्यसले गर्दाखेरि चाहिँ अब त्यो हुनु दिनुहुन्न भन्ने चाहिँ मेरो मान्यता हो। अब त्यो व्यवस्थापन गर्नु सकेन भन्दा त्यो त एकदम गाह्रो कुरा हो। त्यो त्यहाँ पनि अब फोहोर बढ्दै जान्छ, त्यसरी बढ्दै गएपछि त पछि त्यो सम्भवै हुँदैन, तपाईँको एकदम गाह्रो छ। अब चाहिँ दिनदिनै हिउँ कम भइरहेछ, हिउँ बिलिरहेछ, त्यसले गर्दाखेरि डेड बडीहरू पनि बाहिर देखिरहेछ। अब पहिला पहिला चाहिँ आइसमै कम्प्याक्ट भएको हुनाले, हिउँ परिरहेको हुनाले चाहिँ डेड बडीहरू त्यति देखिँदैन थियो। अब त्यो हिउँ कम भएको कारणले गर्दाखेरि डेड बडी बाहिर निस्किरहेछ, फोहोरकै कारणले हिउँ कम भएको।
यो सबै देखेपछि भन्न सक्छौँ, सगरमाथालाई बेचेर सबै धनी त भएका छन्, तर यसलाई जोगाउन कोही अग्रसर भएका छैनन्। हो, आरोही गेल्जे शेर्पाले भने जस्तै हाम्रो सगरमाथा बिरामी छ अहिले। आरोहीले फालेका फोहोर र छरपष्ट मिल्किएका शवका कारण सगरमाथा सङ्क्रमित भएको हो। किन यस्तो भएको होला र यसले कस्तो असर गर्छ देखाउनेछौँ विश्राम पश्चात। दर्शकवृन्द, सगरमाथालाई फोहोर र शवले छोपेको छ। त्यही सगरमाथाको चुचुरो चुमेर इतिहास रच्नेहरूले फर्किँदा फोहोर फालेर हिँडिदिन्छन्। आरोहीसँग लाखौँ रकम लिने ट्रेकिङ कम्पनी यसप्रति मौन बनेर बसेको छ। यही फोहोरका कारण वर्षेनी सगरमाथामा हिउँ घट्ने क्रम जारी छ र फोहोर अनि शवसँग मिसिएको हिउँ पग्लेर पानी बन्छ, त्यही पानी तलको बस्तीले पिउँछ। अब भन्नुहोस्, ती बस्तीमा महामारी फैलियो भने को जिम्मेवार बन्ने? यो प्रश्न अत्यन्तै गम्भीर छ। सगरमाथा सफाई अभियानमा लागेका आरोही पीके शेर्पा भन्छन्, धेरै ढिला भइसकेको छ, अब पनि चुप बस्ने हो भने सगरमाथा कालो ढिस्कोमा परिणत हुनेछ। विश्वको सर्वोच्च शिखर सगरमाथासँगै अर्को सगरमाथा थपिँदै। दर्शकवृन्द, विश्वको सर्वोच्च शिखर सगरमाथा हामीले गर्व गरिरहेका छौँ यो भन्दै, तर सगरमाथामा भइरहेको त्यो प्रदूषणप्रति कुनै पनि निकायको ध्यान गएको जस्तो देखिँदैन। यो विषयमा केन्द्रित छौँ र हामीसँग यति बेला हुनुहुन्छ पीके शेर्पा, जो सगरमाथा सरसफाई अभियानका अभियन्ता पनि हुनुहुन्छ, टानका केन्द्रीय सदस्य र हिमाल पनि सगरमाथा पनि आरोहण गरिसक्नुभएका व्यक्ति हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जुन सगरमाथा सरसफाई अभियान अगाडि बढाउनु भएको छ, यो अभियानकै रूपमा अगाडि लैजानुपर्ने त्यो खालको भयावह स्थिति सुरु भइसकेको छ।
हजुर। हजुर, एकदमै
कस्तो छ खासमा त्यहाँ?
त्यहाँ चाहिँ अब सुरुमा इतिहासै लिउँ। पहिले जस्तै यो तेन्जिङ नोर्गे एडमन्ड हिलरी जब आरोहण गर्ने समयदेखि नै केही चिजहरू त्यहाँ फालिएको चिजहरू त्यतिखेरदेखिकै फोहोरहरू अहिलेसम्म त्यहाँ थुप्रिएको छ। तर पछिल्लो अवस्थामा जब यहाँले अघि भन्नुभयो हामीहरूले एउटा अभियन्ताको रूपमा पनि दुई तिनचोटि झारिसकेका छौँ, तर त्यति झार्दै गर्दामा पनि त्यो सफा हुने होला चाहिँ अझै पनि छैन, त्यो अवस्था त छैन।
कस्तो कस्तो खालको छ? जस्तै ती फोहोरहरू देखाइदिनुहोस्, कस्तो कस्तो खालको छ
त्यहाँ चाहिँ जस्तै माथि समिटमा चाहिँ अक्सिजन सिलिन्डर अक्सिजनहरू त्यहीँ खाएर त्यहीँ छोडिएको छ, हजुर दृश्यमा देखिराखेका छौँ।
जुन हामी दृश्यमा पनि देखिरहेका छौँ।
अनि त्यस्तै अलिक तल तल हुँदै गरेपछि चाहिँ त्यो अब डोरीहरू होइन, अनि त्यस्तै इपिआई ग्यास जस्तै टेन्टभित्र हामी चाहिँ खाना पकाउनुको लागि एपिआई ग्यास प्रयोग गरिन्छ, त्योहरू पनि त्यहीँ छोडिएको छ। र अर्को टेन्ट जुन हामी साउथ कोल त्यो माथि साउथ कोलसम्म चाहिँ हामी टेन्ट टाङ्छौँ र त्यो टेन्टसम्म चाहिँ हामी इपिआई ग्यासहरू र त्यो जुन प्रयोग गर्ने टेन्ट टाङ्दाखेरि प्रयोग गर्ने तिकपुर भन्छ त्यसलाई, त्यो चिजहरूदेखि लिएर विभिन्न त्यहाँ पहिले पहिले त कस्तो थियो भने अहिले पो अब यो टेक्निकलको कारणले गर्दाखेरि अलिकति विकास भएर आएको छ, अलि लाइटमा थोरै गरिएको छ। तर अहिले चाहिँ के तुलनात्मक हिसाबले पहिलेकोहरू चाहिँ अक्सिजनहरू पनि एकदम ठुलो ठुलो बोतलहरू थियो, एकदमै के भन्छ त्यो गरुङ थियो, तर अहिले हजुर खोला त्योहरू यतातता छरिएको थियो।
फलामबाट बनेको
र त्यति मात्रै होइन, त्यहाँ चाहिँ डेड बडीहरू पनि डेड बडीहरू
जुन हामीले यो डेड बडीहरू चाहिँ उठाउनको लागि त्यस्तो कुनै त्यसलाई सङ्कलन गर्ने र लिएर आउनको लागि त्यसलाई त्यहीँ छोड्ने चलन किन यो चाहिँ खासमा?
हजुर यो यस्तो रहेछ। पहिलो कुरा त अब त्यो जुन हिमालमा चढ्नु पहिलो कुरा यो जोखिमको कुरा हो, त्यहाँ चढ्नु त्यति सजिलो छैन होइन। नभएको कारणले चाहिँ के हुँदो रहेछ भने मानिसहरू चाहिँ त्यो आफ्नो ज्यान बचाउनुको लागि एउटा त्यो गाह्रो कारणले पनि त्यहाँ छोडिन्छ। कतिपय चाहिँ कतिपय चाहिँ अब अनकन्सियसली अब त्यो विभिन्न प्राविधिक समस्याहरू हुन्छ होइन। अब कति चाहिँ यो जुन वेल इक्विपमेन्टको प्रयोगहरू नभएको कारणले गर्दाखेरि पनि त्यहाँ अलिकति जोखिमै हुन्छ, किन डेथ जोनमा त त्यहाँ त लाइफको कुनै ग्यारेन्टी नै हुँदैन।
तपाईँले ठ्याक्कै यो भनिदिनु कि हामीलाई जुन हामी दृश्यमा पनि देखिरहेछौँ होइन, अरू सामग्रीहरू जुन सिलिन्डर अनि ग्यास लगायतका अनि यो टिफिन बक्समा हुने खानेकुराहरू जति पनि हुन्छ त्यो can food लगायत अन्य फोहोरहरूको मात्रा कस्तो छ र अनि डेड बडीहरूको मात्रा कति पहिलादेखिका छन् अथवा कतिपय अझै पनि फेला परेका छन्, डेड बडीको अवस्था कस्तो छ त्यो फोहोरको र अर्को यो भाँडाकुँडा र अन्य प्रयोग हुने सामग्रीहरूको अवस्था कस्तो छ?
हजुर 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 त्यहाँ चाहिँ अघि मैले थोरै कुरा गरेँ, माथि माथि चाहिँ अक्सिजनको बोतलहरू चाहिँ म्याक्सिमम् देखिन्छ र तल तल आउँदै गइसकेपछि चाहिँ अब जस्तै क्याम्प 2 क्याम्प 3तिर चाहिँ अब प्रयोग गरेको इक्विपमेन्ट जस्तो किचनको प्रयोग गरेको हुन्छ। र डेड बडीको अवस्था चाहिँ कस्तो छ भने पहिले पहिलेदेखिको डेड बडीहरू त्यहाँ हुँदो रहेछ र त्यसको पार्ट पार्ट जुन शरीरहरू छुटेर त्यसको चाहिँ कस्तो भने यो शरीरहरू जब माटोमा परेको छ अथवा ढुङ्गामा छोएको छ भने त्यो चाहिँ पग्लेर त्यो पार्ट पार्ट छुट्दो रहेछ। तर जुन हिउँमा परेको चाहिँ त्यो फ्रेसै छ, कति हिउँ त्यो चाहिँ धेरै वर्ष पहिले त्यसको सायद त्यो अब ठ्याक्कै डाटा त म भन्न सक्दिनँ होइन, तर त्यहाँ चाहिँ यत्रतत्र त्यसरी छरेकोहरू देखिन्छ। अनि अर्को अब यो एक्सपिडिसनमा त धेरै सामानहरू चाहिन्छ होइन, त्यो धेरैवटा सामान चाहिएकोले गर्दाखेरि त्यहाँ चाहिँ विभिन्न अब जस्तै टेन्टदेखि लिएर टेन्टको डन्डी अनि तपाईँको तिकपुर भन्छ त्यसलाई होइन, अनि अब जस्तो क्राम्पोन पर्सनल्ली प्रयोग गरिएको चिजहरू पनि त्यहाँ काम नलाग्ने भएपछि त्यतै छोडेर आउने भएको अवस्था पहिले चाहिँ थियो रहेछ। तर अहिले पछिल्लो अवस्था हजुर
जस्तै अलिकति तपाईँले जुन कुरा गरिरहनु भएको छ यो विषयमा हामीले भनिरहँदाखेरि आरोही जो तपाईँ पनि आरोही हुनुहुन्छ, तपाईँले लिएर जाने सामग्री तपाईँ फर्कँदाखेरि तपाईँ आफैले लिएर आउनुपर्छ भन्ने हुँदैन
हजुर हजुर त्यो चाहिँ हुनु चाहिँ पर्ने हो, तर पहिले पहिलेमा त्यो त्यति त्यस्तो नेसेसरी त्यति त्यसको महत्त्व पनि नबुझेको कारणले पनि त्यतिखेर चाहिँ छोडिएको अवस्था छ। र पछिल्लो अवस्था चाहिँ अब मान्छेमा एउटा के भने कन्सियस आउँदै गयो। जब कन्सियस आउँदै गइसकेपछि चाहिँ अब मान्छेलाई यसलाई फोहोर चाहिँ फाल्नु हुँदैन है भने फेरि हामी प्रत्यक्ष त्यहाँ हिउँहरू जस्तै यहाँले भनिसक्नुभयो, हामी अभियन्ता हुँदै गर्दाखेरि हामी जति पनि देख्छौँ जति पनि बुझ्छौँ क्लाइम्बरहरूलाई पनि अहिले हामी चाहिँ बताइराखेको छौँ यो कुराहरू होइन। आज यसको कारणले गर्दा चाहिँ जलवायु परिवर्तनको असर परेको छ, हिउँ पग्लिराखेको छ भन्ने कारणले अहिले चाहिँ अलिकति कन्सियस भएको छ। र एउटा गभर्मेन्टको कुरा गर्नुहुन्छ भने त्यो 4000 डिपोजिट राखेर गइन्छ, $4000 चाहिँ त्यो, तर त्यो माथि गएर त गभर्मेन्ट गएर त निगरानी गर्न सक्दैन।
भनेको तपाईँहरूले जुन गभर्मेन्टले विदेशी पर्यटकसँग अथवा नेपाली आरोहीहरूसँग जुन खालको पैसा डिपोजिट राखेर पैसा लिएर अनुमति दिन्छ त्यो पैसाको सदुपयोग त्यहाँ पुगेर हेर्दाखेरि भएको देखिँदैन।
हजुर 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 देखिँदैन त्यो त्यो त्यस्तो देखिँदैन, पहिलेदेखि देखिन त्यस्तो।
यो पहिलादेखि नै यस्तै चलिआएको छ।
त्यसले गर्दा त्यहाँ यहाँले जुन फोहोरको कुरा गर्दाखेरि यो एकदमै राम्रो विषय लाग्यो। अहिले पनि त्यहाँ हामी फोहोर धेरै देख्न सक्छौँ र त्यहाँ त्यो फोहोरले चाहिँ अझै मलाई जहाँसम्म लाग्छ एक दशकभन्दा बढी कन्टिन्यू वर्षेनी गयो भने पनि त्यो फोहोरहरू ल्याउन सकिँदैन।
त्यहाँ भनेपछि तपाईँले भनेअनुसार एकदमै धेरै सङ्ख्यामा त्यहाँ फोहोरहरू छ होइन, डेड बडीहरू छ, त्यो सँगसँगै अन्य सामग्रीहरू पनि छन्।
हजुर हजुर हजुर।
त्यसलाई सफा गर्नको लागि त्यसलाई सगरमाथा साँच्चीकै अब प्राकृतिक रूपमै जस्तो थियो त्यस्तै बनाउनको लागि कति समय लाग्ला त्यो फोहोरलाई उठाउनको लागि? र अब चाहिँ फोहोर नगरेर रोक्ने हो भने चाहिँ
यदि अब कम्प्लिटली नै रोक्ने हो भने अझै पनि मैले अघि पनि भने 10 वर्षभन्दा कम लाग्दैन, अझै पनि त्यो फोहोर 10 वर्ष नै लाग्छ अझै पनि।
10 वर्ष लाग्छ
किन भन्नुहुन्छ भने त्यो कतिले क्युरियस होला कसरी 10 वर्ष लाग्छ भन्ला। कस्तो हुन्छ भने त्यो त्यहाँ चाहिँ हिउँ पर्छ। जस्तै यसपालि त्यो चाहिँ मेरो आफ्नै भोगेको कुरा, हाम्रै क्याम्पेन जुन हामीले क्याम्पेन गर्दाखेरिको अनुभव, एक पहिलो साल गयौँ सफा गरेर ल्यायौँ, अर्को साल फेरि त्यसरी नै फोहोर निस्किराखेको थियो। त्यसरी नै त्यो कारण के रहेछ भने हिउँ मेल्ट भएर जाँदो रहेछ, गइसकेपछि त्यो चाहिँ के भन्छ भने फोहोर चाहिँ माथि आउँछ। आइसकेपछि अनि मैले यसो एनालाइसिस गर्दाखेरि केही नभए पनि 10 वर्ष मतलब 10 वर्ष त तपाईँको त्यो सताइमा भएको फोहोरको मात्रै कुरा गरेको छ, तपाईँ अझै भित्र त्यो आइसभित्र त्यो खरफोस खोजतिर बसेको त अझै त्यो त जति नै रहन्छ त्यो त, किनभने यसको चाहिँ मैले इन्डिङ हुन्छ जस्तो लाग्दैन।
खोजमा।
किनभने त्यो चाहिँ जबसम्म हिउँ रहन्छ, जबसम्म त्यो एभरेस्टमा हिउँ रहन्छ तबसम्म त्यो फोहोर रहि नै रहन्छ, किनकि भित्रभित्र खोजमा।
यो सरकारले नै गर्नुपर्छ, अरू कसैले सक्नेवाला छैन।
हजुर, सरकारले गर्नु चाहिँ पर्ने हो, यो एकदमै राम्रो, हजुरले राम्रै कुरा निकाल्नु भयो। तर अहिलेसम्म त्यसलाई त्यति कन्सियस, त्यति साह्रो ध्यान अथवा त्यो अब चेतना अथवा त्यो ठाउँमा नपुगेको कारणले पनि होला अहिलेसम्ममा सेक्टर प्राइभेट सेक्टरबाट नै गरिरहेको छौँ। जस्तै म आफै अभियन्ता हुँदै गर्दा।
यदि बेलैमा यसतर्फ ध्यान गएन सम्बन्धित निकायहरूको भने, र तपाईँहरू आरोहीहरू पनि हुन्छ, तपाईँहरूले पनि सरकार सम्बन्धित निकायलाई घचघचाउन सक्नु भएन भने यसको भयावह कस्तो रूपमा हुनेछ?
हजुर हजुर हजुर। भयावह त मैले खतरा त के देखाएको छु भने हिउँ बिल्छ, हिउँ सिद्धिन्छ, त्यहाँ चाहिँ रकी माउन्टेन बन्छ एक दिन। मैले त्यो कालो पहाड भन्छ, त्यो एभरेस्ट भन्नु लायकको होला जस्तो लाग्दैन, किन त्यो दिन मैले अहिले नै कल्पना गरिसकेको छु, त्यो देख्छु।
कालो पहाड
जब त्यो 10 वर्षको कुरा गर्दाखेरि हामी जति फोहोर टिप्दै ल्याउँछौँ त्यतिसम्म त्यो हिउँको मात्रा पनि जुन घट्दै मेल्टिङ जुन चाहिँ बढिरहेको छ, त्यो फोहोरको मात्रै कुरा नभएर अब आज फोहोरले गर्दाखेरि फोहोर कतिपयले अब फोहोर सफा गर्दैमा फोहोर ल्याउँदैमा हिउँको चाहिँ समाधान हुन्छ, त्यो त जलवायु परिवर्तनले असर पारेको हो नि भन्ने पनि कति हामी यो अभियन्ता गर्दै गर्दाखेरि त्यस्तो कुराहरू पनि सुनेका छौँ।
घट्दै गएको छ।
हजुर हजुर हजुर
सगरमाथा जुन पछिल्लो समय हिउँ घट्दै गएको भनिरहनु भएको छ तपाईँहरूले, यसमा सबैभन्दा बढी हात क्लाइमेट चेन्ज आफ्नो ठाउँमा होला, यो त्यहाँ गएका फोहोरहरू नहट्नु पनि हो।
हजुर आउनु त्यो नै बेहतर।
अनि अर्को समस्या मैले के देखेँ भने त्यहाँ डेड बडीहरू छन्, त्यहाँ अनगिन्ती फोहोरहरू छ।
हजुर हजुर हजुर
र अनि मैले अर्को त के सुनेको थिएँ भने जुन शौच कर्म गरिन्छ त्यो एभरेस्टको त टिपेर लिएर आइन्छ अरे आरोहीहरूले, तर माथि जुन camp 2, camp 1, camp 2, camp 3, camp 4सम्ममा जुन त्यहाँ जाने आरोहीहरूले जुन शौच गर्छन् त्यो त ल्याउँदा पनि ल्याउँदैन अरे।
हजुर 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 हो
अब भने पछाडि त्यो हिउँ पग्लन्छ, त्यो हिउँ पग्लेर पानी बनेर तल बस्तीमा आउँछ र त्यही फोहोर पानी जुन शौच छ त्यहीँ डेड बडी छ र त्यहाँ अन्य फोहोरहरू, त्यसले गर्दा फेरि तलका बस्तीहरूमा त त्यो पानीले कस्तो प्रभाव पार्ला?
एकदम एकदम अवश्यले त्यसले त एकदम असरै पार्छ, किनभने त्यो त आफैमा फोहोर हो त्यो होइन, वेस्ट, अब ह्युमन वेस्ट भनौँ न। त्यहाँ चाहिँ अब यहाँले भन्नुभयो पछिल्लो अवस्थामा यो वेस्ट ब्याग भनेर डेभलप चाहिँ गर्दै गरेको चाहिँ पाइन्छ, तर त्यति धेरै लागु भएको चाहिँ पाइँदैन, प्रभावकारी चाहिँ देखाएको छुइनँ मैले त्यहाँ।
प्रभावकारी भएको छैन। भनेपछि हामी अन्तिममा छौँ, निचोडमा यो पुगौँ कि सगरमाथामा जुन खालको फोहोर छ, हामीले प्रोमोमै भनेका छौँ सगरमाथासँगै अर्को पनि सगरमाथा थपिँदै फोहोरको, यदि यही अवस्था रह्यो भने फोहोरको सगरमाथा बन्नेछ र त्यहाँको सगरमाथा चाहिँ कालो पहाड बन्नेछ र त्यो पानीले त्यो बस्तीमा त्यो पानी खाँदाखेरि तल बस्ती पनि खतरामा छ,
हजुर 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 खतरामा पर्छ, खतरा पर्छ। त्यो तल आएपछि चाहिँ तपाईँको यो हिमतालहरू पनि बन्छ। खतरा त धेरैवटा छ, यहाँले खतरा कुरा गर्नुभयो। एउटा त्यो पानीबाट फोहोर भएर शारीरिक हेल्थको हिसाबले एउटा फोहोर के अरे अनहेल्दी हुने त आफ्नो ठाउँमा छँदैछ। अर्को कुरा त्यो हिउँ बिलेर चाहिँ त्यो जुन समुद्र त्यहाँ चाहिँ यो बन्छ, त्यहाँ जस्तै हिमताल बन्छ, त्यो हिमताल फेरि जोखिममा पर्यो यदि फुट्यो, किनभने हिमालमा त रुख बिरुवा त्यति हुँदैन, नभइसकेपछि त्यो के हुन्छ कच्चा हुन्छ, कच्चा भइसकेपछि त्यो चाहिँ फुटेर फेरि मानव बस्ती पनि त्यसले क्षति गर्छ त्यो।
ताल फुट्छ। हुन्छ, तपाईँले यो गम्भीर विषयमा हामीलाई समय दिनुभयो र सम्बन्धित निकायलाई घचघचाउने यो अभियानमा साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर हुन्छ, हस् हजुर हुन्छ, हस्, धन्यवाद।
विश्वको सर्वोच्च शिखर सगरमाथासँगै अर्को सगरमाथा थपिँदै।
राजधानीका गल्लीबाट महानगरले फोहोर उठाए जस्तो सजिलो छैन सगरमाथाको फोहोर उठाउन। हिउँ पग्लेको बेलामा सङ्कलन गर्नुपर्छ। सगरमाथा आरोहण गर्नुभन्दा पनि कठिन छ यो काम। सङ्कलन गरेपछि हेलिकप्टर मार्फत फोहोर तल झार्नुपर्छ, जसका कारण बजेट अत्यन्तै धेरै लाग्छ। त्यसैले फोहोर हुन नदिनु नै उत्तम विकल्प हो, जुन हुन सकिरहेको छैन। सम्बन्धित निकायसँग जवाफ मागेका छौँ, त्यो देखाउनु अघि विश्राम। सन् 1953मा सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको सफल आरोहण गरेदेखि अहिलेसम्म आइपुग्दा सफल आरोहण गर्नेको सङ्ख्या 5000 नाघिसकेको छ। अब भन्नुहोस्, ती आरोही, तिनका सहयोगी र तिनका भान्सेले फालेको फोहोर कति होला त्यहाँ? त्यही सगरमाथा बेचेर मनज्ञ आम्दानी गरिरहँदा सगरमाथाको यो पीडा किन नदेखेको भनी पर्यटन विभागलाई प्रश्न गरेका छौँ। विश्वको सर्वोच्च शिखर सगरमाथासँगै अर्को सगरमाथा थपिँदै।
सरलाई म भनौँ, यो जुन तपाईँले भन्नुभयो खाद्यान्न सामग्रीहरू, लत्ता कपडाहरू, टेन्टहरू, अनि त्यस पछाडि सिलिन्डरहरू लगायतका झोलाहरू उहीँ छोडेर आउँछन् भन्ने जुन हल्ला हो, अहिले हामीले विश्लेषण गरिरहेका छौँ। कस्तो चाहिँ फोहोरहरू अहिले सगरमाथामा छ भनेर हामीले विश्लेषण गरेका छौँ र हामीले म्यानेजमेन्टको तरिका नअपनाएको होइन, त्यो पनि अपनाएका छौँ। नियमित रूपमा त्यसैमा हामी लागेका पनि छौँ। र अहिले के देखिन्छ, रियालिटी के हो भने तपाईँलाई म भन्छु, सगरमाथा सबैले भने जस्तो कुनै पनि दिशामा, साउथ पोलमा पनि, अन्त पनि, बेस क्याम्पमा पनि, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ क्याम्पमा पनि हामीले यो जुन हल्ला सुन्छौँ त्यस्तो फोहोर छ भन्ने मलाई लाग्दैन। हिजो मात्रै पनि हामीले सगरमाथाको विषयमा बैठक गरेका थियौँ। यसपालि सफाइ अभियान कसरी सुरु गर्ने भनेर भन्दाखेरि धेरै त्यो हल्ला गरे जस्तो फोहोर सगरमाथामा छ भनेर कसैले पनि भन्नु भएन। तपाईँलाई थाहा छ, एसपिसिसी भन्ने सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी भन्ने सगरमाथामै काम गरिरहेको एउटा अर्गनाइजेसन हो। त्यसका विशेषज्ञहरूले समेत त्यस्तो हल्ला गरे जस्तो फोहोर छैन भन्ने कुराहरू आयो र हामीले यसपालि कसरी चाहिँ त्यसलाई समूल रूपमा त्यो फोहोरलाई चाहिँ, भएको फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने भनेर पनि यसपालि विशेष कार्यक्रममै अगाडि बढाउन लगेर गइरहेका छौँ हामी। त्योभन्दा पनि नियमित कार्यक्रममा हामीले सगरमाथा मात्रै होइन, माउन्टेनका फोहोरहरू जसले सिर्जना गर्छन् व्यवस्थापन गर्ने दायित्व पनि उनीहरूकै हो भनेर हामीले सिस्टमै बनाएका छौँ। सिस्टम कस्तो छ भने कम्तीमा पनि $500 चाहिँ धरौटी राखेर जाने र यदि उनीहरूले त्यो फोहोर उहाँबाट लगेको फोहोर जस्तो हुन्छ नि, कतिपय खाद्यान्नका फोहोरहरू सिर्जना भएका हुन सक्छन्, सिलिन्डरका फोहोरहरू सिर्जना भएका हुन्छन्, झोलाका, टेन्टका, त्यो लगेको सामग्रीहरू फिर्ता ल्याएर बुझाएको अर्थात् फोहोर बुझाएको प्रमाण नभइकन हामीले त्यो धरौटी फिर्ता गर्दैनौँ। त्यो सिस्टम हामी अलरेडी एक्जिस्ट छ र त्यस कारणले गर्दा यो सिस्टमभित्र भएको कारणले गर्दा त्यो सोचे जस्तो सगरमाथा चाहिँ फोहोरै फोहोरको डङ्गुर भएको भन्ने जुन हल्ला छ त्यो चाहिँ होइन। माथा साँच्चै भन्ने हो भने म त के विश्वास गर्छु भने स्पिरिचुअल्ली पनि सगरमाथा भनेको highest temple of the god नै हो भन्नुभयो। त्यसले गर्दा त्यो पोल्युसनभन्दा, फिजिकल पोल्युसनभन्दा पनि हामीले के हेर्नुपर्छ भने त्यहाँ सगरमाथालाई क्लिन राख्ने कुरो हाम्रो प्रथम दायित्वको कुरो हो र हामी त्योसँग सम्बन्धित छौँ कि छैनौँ, हामीले त्यतातर्फ लागेका छौँ कि छैनौँ, सिम्बोलिक रूपमा हामीले त्यसरी हेर्नुपर्ने हुन्छ। र हामी लाग्दा लाग्दै सगरमाथालाई क्लिन गर्न राख्न सकेका छैनौँ, त्यो हामी पनि कता कता हाम्रो कमजोरी देखिन्छ। तर हामीले सक्ने हदसम्म त गरेका छौँ। म यहाँ आउने हरेक टिमलाई ब्रिफ गर्दाखेरि सगरमाथा भनेको मात्रै होइन, माउन्टेन भनेका हाम्रा गड हुन्, तपाईँहरूले पनि रेस्पेक्ट गर्नुहोस्। तिनीहरूमा एउटा फोहोर छाड्दाखेरि पनि तपाईँहरूले बडो सचेत हुनुहोस्।
भनेर म त्यो तरिकाले ब्रिफ त गर्छु सबै टिमलाई, सबै मेम्बरलाई। तर समस्या के छ भने सबै त एकनासका हुँदैनन्, सबैको सोच एकनासको हुँदैन। त्यस कारणले गर्दा हामीले के सोच्नुपर्छ भने सङ्घमा सगरमाथा भनेको highest symbol of the god नै हो नि, र हामीले त्यही अनुसारको सगरमाथा अरू माउन्टेनलाई पनि ट्रिट गर्नुपर्छ। मूल कुरो के हो भने त्यसको इफेक्ट पर्छ, तपाईँले भने जस्तो फिजिकल इफेक्ट पनि छ र त्यसको स्पिरिचुअल इफेक्ट पनि छ। तर हामीले त्यो तर्फबाट सोचेनौँ भने, त्यो तरिकाले सोचेनौँ भने निश्चित रूपमा त्यसको प्रभाव हामीलाई पर्दै जानेछ।
अब कहिले सोच्ने सर यो कुरा? जुन सोच अब हामीले गर्ने सोचमा छौँ भन्नुभयो, यो सोच हामीले भनिदिउँ, अब सोच उहाँको पुरा हुँदैछ, उहाँले पुरा गर्दै हुनुहुन्छ भनेर हामी हाम्रो कार्यक्रमबाट भनिदिउँ?
होइन, त्यस्तो नभन्नुहोस्, पुरा गर्दै हुनुहुन्छ होइन। मैले एकजनाले गर्न सक्ने कुरो पनि होइन। म एउटा महानिर्देशक हुँ, मेरो एउटा टिम छ, सर्टेन स्टाफ भएको टिम छ, मैले मात्रै गर्ने होइन। मैले के हो भने सबैलाई त्यो कुरो सचेत गराउने हो। पहिलो कुरो सबैलाई, सबै यसमा आबद्ध सङ्घ संस्थाहरू, एजेन्सीहरू, व्यक्तिलाई सचेत गराउने प्रथम दायित्व मेरो हो। मैले त्यति मात्रै होइन, म यो विभागमा आउनुभन्दा अगाडिदेखि नै हाम्रा माउन्टेनहरूको सन्दर्भमा क्लाइमेट चेन्जले के प्रभाव पारेको छ र माउन्टेनहरूकै सन्दर्भमा मात्रै पनि ओभरअल क्लाइमेट चेन्जको प्रभाव कुन कुन क्षेत्रमा परेको छ, त्यसलाई हामीले कसरी सोच्नुपर्छ, यसलाई व्यवस्थापन गर्ने तरिका के हो। म त प्रशिक्षण लिएर हिँडेको मान्छे हुँ, भन्नुभयो। तपाईँलाई यहाँ बाइचान्स म यहाँ आएँ, महानिर्देशकको पदभार सम्हाल्न गरेर म आइपुग्नु पर्ने भयो र म यहाँ आएको छु। मैले अहिले सबैलाई के भनेको छु भने यो क्षेत्रलाई, सिङ्गो क्षेत्रलाई, ट्राभल, ट्रेकिङ, एक्सपिडिसनका सेक्टरलाई मैले के भनेको छु भने हामीले अब पुरातन तरिकाले हामीले सगरमाथा माउन्टेनलाई व्यवस्थापन गर्ने होइन, अब हामी नयाँ सोचका साथ अगाडि बढाउनुपर्छ भनेर नयाँ कन्सेप्ट बीजारोपण गर्ने मान्छे नै यो सेक्टरमा सबभन्दा मैले दाबीका साथ भन्नुपर्छ, मैले नै यो नयाँ कन्सेप्ट लिएर आएको छु यहाँ।
विश्वको सर्वोच्च शिखर सगरमाथासँगै अर्को सगरमाथा थपिँदै सगरमाथाको पीडा देख्नुभयो, आरोहीको भनाइ पनि सुन्नुभयो र सम्बन्धित निकायको जवाब पाउनुभयो। लाग्दैन कि यो गम्भीर विषयमा उनीहरूको मनमा चिसो पसेको छ। सगरमाथा आरोहण गर्ने भन्दै खुसी साथ उफ्रँदै त्यहाँ जाने पर्यटक सगरमाथाको दुर्दशा देखेर फर्किँदा उसले आफ्नो देशमा गएर हाम्रो सगरमाथाबारे कस्तो सन्देश प्रवाह गर्ला। यही सगरमाथा आरोहणबाट 35वटा वर्ल्ड रेकर्ड कायम भइसकेका छन्। हामी यति भन्छौँ, सबैभन्दा फोहोर र अव्यवस्थित हिमाल भनेर सगरमाथाले अर्को वर्ल्ड रेकर्ड नपाओस्। बिदा दिनुहोस्। नमस्ते।
It's an AP1 presentation.